को बच्चाले हरियो परियो साग सब्जी केही खानुहुन्न भने रायोको साग लिने, यसरी मसिनो काट्ने अनि सागलाई यसरी चट्ट बटुकोमा राख्ने, सर्लक्क हेर्दै जानुहोला। अनि यसमै स्वाद अनुसार नुन पनि हाल्नुहोला नानीहरूलाई। अनि एउटा अन्डा लिनु, धेरै अन्डा पनि नलिनु होला, एउटा लिनु, नानीहरूलाई धेरै चाहिँदैन, सागपात खुवाउने हो। अन्डालाई अनि हालिदिने। अनि मजाले चलाउने हो, अब सरर चलाउने हो। अनि प्यान बसाउने, यसरी तावा बसाइसकेपछि तेल हाल्ने हो, यसरी सरर तेललाई घुमाउने यसरी सबैतिर सरर। त्यहाँबाट अहिलेको साग र अन्डालाई यसरी हालिदिने हो। यसरी हालिदिएर यसरी चट्ट चलाउने हो। अनि नानीहरूले साग नखाएर हुन्छ, यहाँ हेर्नु न, अन्डाको स्वादमा साग, ल कुन नानीले खाँदैन अनि लु भन्नु त। अनि यसरी मजाले हल्लाउने हो, त्यहाँबाट यसलाई पल्टाइदिने हो यसरी। लु हेर्नुहोस्, भएन त साग आलु, साग र एउटा अन्डा हाल्ने, धेरै पनि हाल्ने होइन। देख्नुभयो? अब यसलाई यसो चलाइदिने हो, अनि फेरि पल्टाइदिने हो यसरी। ल अनि नानीलाई दिने हो। लु खाउ त, कस्तो भयो? कस्तो भयो नानी?
मिठो भयो।
कस्तो मिठो?
मिठो हो।